बैंक तथा वित्तीय क्षेत्रले कृषि क्षेत्रमा गर्ने कर्जा लगानी लुम्बिनी प्रदेशमा घटेको छ। विविध कारणले गर्दाखेरि यो क्षेत्रमा कृषि क्षेत्रमा बैंकहरूले जुन कर्जा लगानी गर्छन् त्यो घटेको नेपाल राष्ट्र बैंकको एउटा अध्ययनले देखाएको छ। त्यसै पनि नेपाल कृषि प्रधान देश हो, तर कृषि क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रको लगानी घट्नुको कारण भने खोजी गरिनुपर्छ। यस सम्बन्धी एउटा सानो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ।
लुम्बिनी प्रदेशमा बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा गर्ने कर्जा प्रवाह घटेको छ। विगतका वर्षभन्दा कृषि कर्जामा 3 प्रतिशतले ह्रास आएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2081 असार मसान्तमा यस प्रदेशको कृषि क्षेत्रमा प्रवाहित कुल कृषि कर्जा 2080 असार मसान्तको तुलनामा 3 प्रतिशतले ह्रास भई रु 52 अर्ब 48 करोड 42 लाखमा सीमित भएको छ। 2080 असार मसान्तमा यस्तो कर्जाको बक्यौता रु 54 अर्ब 10 करोड 67 लाख रहेको थियो। 2081 असार मसान्तमा यस प्रदेशमा प्रवाह भएको कुल कृषि कर्जामा कृषि कर्जाको हिस्सा 9.36% रहेको छ। त्यसैगरी कृषि क्षेत्रमा प्रवाहित कर्जाको जिल्लागत संश्लेषण गर्दा सबैभन्दा धेरै हिस्सा रूपन्देही जिल्लाको 39.89% रहेको छ भने सबैभन्दा कम रुकुम पूर्व जिल्लाको 0.31% रहेको छ। राष्ट्र बैंकको अध्ययन प्रतिवेदन अनुसार परम्परागत निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषि प्रणालीमा जान आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्न तथा समर्थन मूल्य निर्धारण गरी बजारको उचित व्यवस्थापन गर्दै युवा वर्गलाई कृषि पेसामा आकर्षित गर्नु अहिलेको चुनौती रहेको उल्लेख छ। कृषि नीति निर्माण गर्न आवश्यक पर्ने तथ्याङ्क एकद्वार प्रणालीबाट प्राप्त गर्नु, पशुपन्छी तथा माछा पालनको लागि आवश्यक दाना सुलभ मूल्यमा उपलब्ध गराई पशु पन्छीजन्य उत्पादन तथा माछाको प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्नुलाई पनि चुनौतीको रूपमा हेरिएको छ। कृषि बालीमा बाँदर, बँदेल, निलगाई, दुम्सी लगायतका वन्यजन्तुहरूका कारणबाट हुने क्षतिलाई न्यूनीकरण गर्न आवश्यक ठानिएको छ भने पशुपन्छीजन्य विभिन्न रोगको महामारी, प्राकृतिक प्रकोपका कारण हुने समस्याको सम्बोधन गर्न आवश्यकता औँल्याइएको छ। गर्मीयाममा वन डढेलोले गर्दा वनजङ्गलको हानि नोक्सानीलाई न्यूनीकरण गर्न आवश्यक रहेको राष्ट्र बैंकको अध्ययन प्रतिवेदनमा उल्लेख छ। लुम्बिनी प्रदेशमा सिँचाइमा सुधार, कृषि वन प्रवर्धन, माछा उत्पादनका लागि कृत्रिम जलाशय विस्तार गर्ने जस्ता कार्यक्रमहरू रहेको हुँदा प्रदेशको कृषि वनजन्य तथा पशुपन्छीजन्य उत्पादनहरू बढ्ने अनुमान गरिएको छ।
लो यही रख ली।
लेके जाओ वहाँ रखिए, यही रखिए।
पहले।